नमस्कार। व्यावसायिक योग्यता, अझ खास गरी चार्टर्ड एकाउन्टेन्सी जस्तो यस्तो प्रतिष्ठित अनि चुनौतीपूर्ण क्षेत्रमा आफ्नो ठाउँ बनाउनु यो नेपालको व्यावसायिक जगतमा कति महत्त्वपूर्ण छ भन्ने हामी सबैलाई थाहा छ।
एकदमै।
आज हामी यही क्षेत्रसँग जोडिएको एउटा भनौँ न महत्त्वपूर्ण विकासक्रममा अलिक गहिरिएर छलफल गर्दैछौँ। त्यो हो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले प्रस्ताव गरेको नयाँ पाठ्यक्रम।
हो, हामीसँग आइक्यानले सार्वजनिक गरेको त्यही प्रस्तावित नयाँ पाठ्यक्रम सम्बन्धी विस्तृत दस्तावेज छ र आजको हाम्रो यो गहिरो विमर्शको उद्देश्य भनेको यही नयाँ पाठ्यक्रमको संरचना कस्तो छ, यसको पछाडिको सोच, मुख्य विशेषताहरू अनि यसले कस्तो असर पार्ला, यिनै कुराहरू केलाउने हो।
हो, अनि यो जानकारी त खास गरी जो यो सीए पढ्न चाहनुहुन्छ वा पढिरहनु भएको छ उहाँहरूको लागि त झनै महत्त्वपूर्ण भयो नि, होइन र?
एकदम, उहाँहरूको लागि मात्र होइन, समग्र व्यावसायिक क्षेत्रका गतिविधिमा चासो राख्ने जो कोहीका लागि पनि यो सान्दर्भिक नै छ।
त्यसो भए सुरु गरौँ न त। यो नयाँ पाठ्यक्रमले कस्तो खालको चार्टर्ड अकाउन्टेन्ट बनाउने लक्ष्य राखेको छ त? यसको ठूलो उद्देश्य के हो? यो खालि सिलेबस अपडेट मात्र हो कि केही गहिरो सोच छ यसमा?
होइन, यो सिलेबस अपडेट मात्रै पक्कै होइन। यसको लक्ष्य अलि फराकिलो देखिन्छ। दस्तावेज हेर्दा के बुझिन्छ भने नि, यसको मूल उद्देश्य चाहिँ सार्वजनिक हित, मतलब पब्लिक इन्ट्रेस्टलाई सबभन्दा माथि राखेर व्यावसायिक जिम्मेवारी लिन सक्ने, प्राविधिक रूपमा एकदम अब्बल, नैतिक रूपमा बलियो अनि बहुआयामिक सल्लाहकार यानि कि मल्टिफ्यासेटेड एडभाइजर तयार पार्नु हो।
मल्टिफ्यासेटेड एडभाइजर।
हो। यसले एकातिर हाम्रो नेपालकै व्यावसायिक र सरकारी क्षेत्रको आवश्यकता हेरेको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय मापदण्डहरू, खास गरी आइएफएसी र त्यसको आइइएससँग मिल्ने खालको बनाउन खोजेको छ। भनेपछि विश्वस्तरीय तर हाम्रो परिवेश बुझेको विज्ञ बनाउने सोच हो।
विश्वस्तरीय तर स्थानीय आवश्यकता बुझ्ने, यो त निकै राम्रो सन्तुलन खोजेको देखियो। अच्छा, संरचनाको कुरा गर्दा यो कस्तो छ त? मैले यहाँ हेर्दा त 16वटा परीक्षाका मोड्युलहरू अनि नैतिकता र व्यावसायिक संशयवादमा जोड, फेरि व्यावहारिक कार्य अनुभव पनि चाहिने र निरन्तर व्यावसायिक विकास, यस्तो देख्छु। कसरी जोडिएका छन् यी कुराहरू?
तपाईँले ठ्याक्कै मुख्य बुँदा समात्नुभयो। यिनै हुन् यसका चार स्तम्भ। पाठ्यक्रमलाई खासमा तीन तहमा बाँडिएको छ: फाउन्डेसन, त्यसपछि एप्लिकेसन अनि एडभाइजरी स्तर। हरेक तहमा निश्चित मोड्युलहरू छन्। फाउन्डेसनमा चारवटा, एप्लिकेसनमा छ अनि एडभाइजरीमा पनि छवटै।
ए, 4 6 6।
हो, यी सबै मोड्युल पास गर्नु पर्यो अनि तोकिएको अवधिको आर्टिकलसिप, मतलब प्र्याक्टिकल वर्क एक्सपिरियन्स पनि अनिवार्य छ योग्यता पाउनलाई। अनि नैतिकता र व्यावसायिक विकास जस्ता कुराहरू चाहिँ कुनै एउटा मोड्युलमा मात्र होइन कि पुरै पाठ्यक्रमभरि नै एकीकृत, इन्टिग्रेटेड तरिकाले सिकाउने भन्ने छ।
यो तीन तहको संरचना, फाउन्डेसन, एप्लिकेसन, एडभाइजरी, यसरी तह छुट्याउनुको कारण के होला? के तर्क छ यसको पछाडि? पहिलेको भन्दा के फरक भयो त?
यसको कारणहरू धेरै छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो योग्यता आधारित, कम्पिटेन्सी बेस्ड दृष्टिकोणमा आधारित छ।
Competency based.
हो। यसको मतलब के हो भने नि, विद्यार्थीले कति जानेको छ भन्दा पनि उसले वास्तविक काममा के कति गर्न सक्छ भन्ने कुरामा बढी जोड दिइन्छ। सिकाउने तरिका, पढ्ने सामग्री अनि जाँच लिने तरिका, एसेसमेन्ट, सबै यही योग्यता हासिल गराउनेतिर केन्द्रित हुन्छ।
ए, घोक्ने भन्दा पनि गर्न सक्ने बनाउनु।
हो, ठ्याक्कै। दोस्रो कुरा, यसले सिकाइको स्पष्ट प्रगति देखाउँछ। फाउन्डेसनमा आधारभूत कुरा, एप्लिकेसनमा त्यसको प्रयोग अनि एडभाइजरीमा गएर जटिल समस्या समाधान र सल्लाह दिने क्षमता विकास हुँदै जान्छ।
क्रमशः गहिरिँदै जाने भयो।
ओ तेस्रो, यसले विश्वविद्यालयको स्नातक डिग्रीसँग पनि अलिअलि अलाइनमेन्ट खोजेको जस्तो देखिन्छ, जसले गर्दा शैक्षिक यात्रा सजिलो होला कि भन्ने आशय हुन सक्छ। चौथो, यसले आइएएस 2देखि 7 सम्मका अन्तर्राष्ट्रिय शैक्षिक मापदण्डहरू पालना गर्छ, जसले गर्दा नेपाली सिएको अन्तर्राष्ट्रिय स्वीकार्यता बढ्छ। अनि अन्त्यमा, अघि तपाईँले भने जस्तै, हाम्रो स्थानीय आवश्यकता र अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेस बीच सन्तुलन कायम गर्ने प्रयास पनि हो यो।
यो योग्यता आधारित कम्पिटेन्सी बेस्ड कुरामा अलिकति फेरि जाउँ न। यसले विद्यार्थीको पढाइ र जाँच दिने तरिकामा कस्तो ठोस फरक पार्छ होला त? के परीक्षाहरू अब अलि फरक खालका हुन्छन्?
निश्चित रूपमा फरक पर्छ। योग्यता आधारित मूल्याङ्कनले रटेर पास हुने कुरालाई कम गर्छ।
परीक्षामा सिद्धान्त त सोधिन्छ नै, तर त्योभन्दा बढी जोड चाहिँ समस्या समाधान गर्ने, विश्लेषण गर्ने, निर्णय लिने अनि प्रोफेसनल जजमेन्ट प्रयोग गर्ने क्षमता जाँच्नमा हुन्छ।
जस्तै कस्तो खालको प्रश्नहरू?
जस्तै केस स्टडीहरू बढी आउन सक्छन्, सिमुलेसन हुन सक्छ, व्यावहारिक अवस्थाहरू दिएर त्यसमा आधारित प्रश्नहरू सोधिन सक्छन्। यसले विद्यार्थीलाई कक्षा कोठाको ज्ञानलाई रियल वर्ल्डमा कसरी लगाउने भनेर सोच्न बाध्य बनाउँछ। अनि तालिम यानि कि आर्टिकलसिप पनि यही अनुसार हुन्छ, जहाँ सिद्धान्तसँगै सिप विकासमा जोड दिइन्छ।
अच्छा, अरू केही मुख्य परिवर्तनहरू पनि छन् कि यसमा?
छन् नि। यो कम्पिटेन्सी बेस्ड प्रणाली त प्रमुख भइहाल्यो। अर्को महत्त्वपूर्ण कुरा तहगत सिकाइ घण्टा, नोसनल लर्निङ आवर्स भन्छ नि, त्यसलाई अझ सन्तुलित र यथार्थपरक बनाइएको छ। जस्तो फाउन्डेसन तहको लागि लगभग 1200 घण्टा अनि एप्लिकेसन र एडभाइजरी दुवै तहको लागि लगभग 1920 घण्टा जति।
ए, घण्टा नै तोकेको?
हो, अनुमानित सिकाइ समय। यसले विद्यार्थीलाई कति समय लाग्छ भन्ने एउटा अनुमान दिन्छ। अनि एउटा अर्को एकदमै राम्रो र विद्यार्थी मैत्री परिवर्तन के छ भने कुनै तहको कुनै एउटा मोड्युल पास गरेपछि त्यसको क्रेडिट कायम रहन्छ।
ए, क्रेडिट रिटेन्सन।
ओ, क्रेडिट रिटेन्सन मतलब यदि कसैले एकैपटकमा सबै मोड्युल पास गर्न सकेन भने पनि पास भएको चाहिँ फेरि दिनु परेन। तर अर्को माथिल्लो तहमा जानलाई चाहिँ हालको तहको सबै मोड्युल पास गर्नै पर्छ, त्यो चाहिँ छ।
त्यो क्रेडिट रिटेन्सनले त पक्कै धेरैलाई राहत दिन्छ होला। सिए परीक्षा सजिलो त हुँदैन, तर सबै पास गरेर मात्रै अर्को तहमा जान पाउनेले चाहिँ त्यो स्ट्यान्डर्ड पनि कायम राख्न खोजेको देखियो। अब यी तहहरूभित्र फाउन्डेसन, एप्लिकेसन, एडभाइजरीमा सिकाइको जटिलता र अपेक्षा कसरी बढ्दै जान्छ, यसलाई अलि विस्तारमा हेरौँ न।
एकदम, यो क्रमशः बढ्दै जान्छ, योजनाबद्ध तरिकाले नै। फाउन्डेसन तहमा यहाँ मुख्य जोड आधारभूत कुराहरू बुझ्ने र सरल स्ट्रक्चर्ड कामहरू गर्न सक्ने बनाउनमा हुन्छ। समस्याहरू प्राय स्पष्ट हुन्छन्, पहिले नै थाहा भएको तरिकाले समाधान गर्न सकिने खालका। एप्लिकेसन तहमा आइपुग्दा विद्यार्थीले फाउन्डेसनको ज्ञानलाई अलि जटिल तर अझै पनि चिने जानेकै र व्यावहारिक अवस्थाहरूमा प्रयोग गर्नुपर्छ। यहाँ विश्लेषण गर्ने, फरक फरक विकल्प हेर्ने र स्थापित विधि लगाएर समाधान निकाल्ने क्षमता चाहिन्छ। कामहरू अलि कम स्ट्रक्चर्ड हुन सक्छन्। एडभाइजरी तहमा चाहिँ यो सबभन्दा माथिल्लो तह भयो। यहाँ एकदमै चुनौतीपूर्ण, अस्पष्ट, अनेक पाटा भएका परिदृश्यहरू आउँछन्। यहाँ विद्यार्थीले गहिरो विश्लेषण गर्ने, विभिन्न कोणबाट हेर्ने, प्रोफेसनल जजमेन्ट प्रयोग गरेर निर्णय लिने र जटिल विषयमा प्रष्ट सल्लाह दिने क्षमता देखाउनुपर्छ। यहाँ नयाँ र सोच्दै नसोचेको समस्या पनि आउन सक्छ।
सिकाइ उपलब्धि, लर्निङ आउटकम्सको हिसाबले हेर्दा यो प्रगति कस्तो देखिन्छ? तपाईँले अघि ब्लुम्स ट्याक्सोनोमी र आइइएस प्रवीणता स्तरको कुरा गर्नुभएको थियो, त्यो कसरी लागू हुन्छ यहाँ?
हो, पाठ्यक्रमले सिकाइ उपलब्धि परिभाषित गर्न स्थापित शैक्षिक ढाँचाहरू नै प्रयोग गरेको छ। ब्लुम्स ट्याक्सोनोमीले सोच्ने सिपलाई सरलबाट जटिलसम्म वर्गीकरण गर्छ। जस्तो फाउन्डेसन तहमा पहिचान गर्नु आइडेन्टिफाई, सूची बनाउनु लिस्ट, व्याख्या गर्नु एक्सप्लेन जस्ता क्रियाहरू एक्सन भर्ब्स प्रयोग हुन्छन्, जसले ज्ञान र सम्झनामा जोड दिन्छ।
सामान्य तहका क्रियाहरू।
हो, एप्लिकेसन तहमा गणना गर्नु, लागू गर्नु, विश्लेषण गर्नु, वर्गीकरण गर्नु जस्ता क्रियाले ज्ञानको प्रयोग र विश्लेषण क्षमता माग्छन्। अनि एडभाइजरी तहमा पुग्दा मूल्याङ्कन गर्नु, संश्लेषण गर्नु, सिफारिस गर्नु, सल्लाह दिनु जस्ता उच्चस्तरीय क्रियाहरू प्रयोग हुन्छन्। यसले क्रिटिकल थिङ्किङ, जजमेन्ट र क्रिएटिभ सल्युसन खोज्ने अपेक्षा राख्छ। आइएएस प्रवीणता स्तरले पनि यस्तै प्रगतिलाई गाइड गर्छ।
निकै व्यवस्थित रहेछ। अब विषयवस्तुको कुरा गरौँ न त। हरेक तहमा के कस्ता मुख्य विषयहरू छन्, केही उदाहरण दिन सक्नुहुन्छ?
अवश्य, विषयहरू पनि क्रमशः गहिरिँदै जान्छन्। फाउन्डेसन तहमा जस्तो एकाउन्टिङ मोड्युलमा आधारभूत सिद्धान्त, double entry book keeping, journal, ledger, trial ब्यालेन्सदेखि लिएर साधारण फाइनेन्सियल स्टेटमेन्ट बनाउनेसम्म सिकाइन्छ। बिजनेस एन्ड फाइनेन्समा व्यवसायका प्रकार, बजार, अर्थशास्त्रका बेसिक कुरा र खास गरी नेपालको आर्थिक र व्यावसायिक वातावरणबारे जानकारी हुन्छ। प्रिन्सिपल्स अफ ट्याक्सेसनमा नेपालको कर प्रणालीको आधारभूत कुराहरू।
एकदम आधारभूत तह भयो।
हो। एप्लिकेसन तहमा अलि व्यावहारिक र विश्लेषणात्मक हुन्छ।
फाइनेन्सियल एकाउन्टिङ एन्ड रिपोर्टिङमा कम्पनीहरूको वित्तीय विवरण, एकाउन्टिङ स्ट्यान्डर्ड्सको प्रयोग जस्ता कुरा। अडिट एन्ड एस्योरेन्समा चाहिँ लेखा परीक्षणको सिद्धान्त, प्रक्रिया, risk assessment, internal control, engagement management जस्ता कुराहरू विस्तृतमा पढ्नुपर्छ। बिजनेस स्ट्राटेजी एन्ड टेक्नोलोजीमा रणनीति बनाउने, कार्यान्वयन गर्ने, स्वाट, पेस्टेल जस्ता एनालिसिस अनि प्रविधिको प्रयोगबारे सिकाइन्छ।
अनि अन्तिम एडभाइजरी तहमा?
एडभाइजरी तह भनेको विशेषज्ञताको तह हो। एडभान्स्ड फाइनेन्सियल रिपोर्टिङमा जटिल लेखाङ्कनका कुराहरू जस्तै financial instruments, business combinations, consolidated financial statements अनि अहिले निकै चर्चामा रहेको सस्टेनेबिलिटी रिपोर्टिङ जस्ता एडभान्स्ड विषयहरू छन्। एडभान्स्ड अडिट एन्ड अस्योरेन्समा जटिल अडिटका समस्या, रिस्क, एथिकल डिलेमा कसरी समाधान गर्ने, एक्सपर्ट ओपिनियन दिने क्षमता विकासमा जोड हुन्छ। स्ट्रेटेजिक बिजनेस लिडरसिपमा नेतृत्व क्षमता, चेन्ज म्यानेजमेन्ट र व्यावसायिक नैतिकताका जटिल पक्षहरूमा केन्द्रित रहन्छ।
ओहो, विषयवस्तुको विस्तार सुन्दा त पाठ्यक्रम कति गहिरो छ भन्ने अनुमान लगाउन सकिन्छ। तर तपाईँले अघि एकीकृत इन्टिग्रेटेड विषयवस्तुको कुरा पनि गर्नुभएको थियो। प्राविधिक ज्ञान बाहेक पाठ्यक्रमले समग्रमा अरू कस्ता सिप र मान्यताहरू विकास गर्न खोजेको छ त?
यो पक्ष एकदमै महत्त्वपूर्ण छ, किनभने आजकल प्राविधिक ज्ञानले मात्रै पुग्दैन। पाठ्यक्रमले केही मुख्य विषयवस्तुलाई सबै तह र मोड्युलमा एकीकृत गरेको छ ताकि ती छुट्टै विषय मात्र नभएर हरेक कामको एउटा अभिन्न अङ्ग बनुन्। मुख्य एकीकृत तत्त्वहरू हुन्।
ल भन्नुहोस् न।
पहिलो, नैतिकता र व्यावसायिक संशयवाद, एथिक्स एन्ड प्रोफेसनल स्केप्टिसिजम। यो किन यति महत्त्वपूर्ण छ र यसलाई कसरी एकीकृत गरिएको छ? नियम कानुन जानेर मात्रै पुग्दैन र?
नियम जान्नु त आधार मात्र हो, त्यसले मात्र पुग्दैन। व्यावसायिक जीवनमा कति नैतिक दुविधा, कति दबाव आउँछन्, यो पाठ्यक्रमले विद्यार्थीलाई आइसिएएनको कोड अफ एथिक्स घोकाउने मात्र होइन, बरु नैतिक सिद्धान्त बुझ्ने, एथिकल थ्रेट्स चिन्ने, त्यसको असर विश्लेषण गर्ने, सही निर्णय लिने र व्यावसायिक रूपमा अडान लिन सक्ने क्षमता विकास गराउन खोजेको छ।
कसरी? जाँचमा सोधेर?
त्यो पनि हो। परीक्षामा नैतिक दुविधा भएका केस स्टडीहरू राखेर, कक्षामा छलफल गराएर अनि आर्टिकलसिपको बेला सिनियरहरूको निगरानीमा वास्तविक अवस्थाहरूमा अभ्यास गराएर एकीकृत गरिन्छ। अनि व्यावसायिक संशयवाद नि, प्रोफेसनल स्केप्टिसिजम, यो शब्द त अडिटमा खुब सुनिन्छ। के हो यो खासमा अनि यसलाई कसरी विकास गराइन्छ?
व्यावसायिक संशयवाद भनेको चाहिँ कुनै पनि सूचना वा दाबीलाई हत्तपत्त पत्याई नहाल्ने, प्रश्न गर्ने बानी, क्वेश्चनिङ माइन्ड राख्ने, प्रमाणको आलोचनात्मक मूल्याङ्कन, क्रिटिकल एसेसमेन्ट अफ एभिडेन्स गर्ने अनि व्यवस्थापनले भनेका कुरालाई चुनौती दिन सक्ने क्षमता हो।
ए, शङ्का गर्ने बानी जस्तो?
शङ्का मात्रै होइन, यो अलि फरक छ। यो खास गरी लेखा परीक्षकका लागि त अनिवार्य नै हो, तर अरू भूमिकामा पनि महत्त्वपूर्ण छ। यसलाई पाठ्यक्रममा कसरी एकीकृत गरिन्छ भन्दा परीक्षाहरूमा यस्ता सिचुएसन दिइन्छ जहाँ विद्यार्थीले दिएको जानकारी कतिको भरपर्दो छ भनेर जाँच्नुपर्ने, कतै बायस छ कि भनेर हेर्नुपर्ने, बाझिएका प्रमाणहरूलाई तौलिनुपर्ने अनि अरूले दिएको तर्कलाई तर्कसङ्गत रूपमा च्यालेन्ज गर्नुपर्ने हुन्छ। यो खालि शङ्का गर्नु मात्र होइन, बरु प्रमाण खोज्नु र त्यसको क्वालिटी जाँच्नु हो।
बुझे, अलि गहिरो कुरा रहेछ। अब दोस्रो एकीकृत विषयवस्तु दिगोपना, सस्टेनेबिलिटी। यो त आजकल जताततै सुनिन्छ। पाठ्यक्रममा यसको ठाउँ कस्तो छ?
हो, दिगोपना त अहिले विश्वव्यापी रूपमै व्यवसायको केन्द्रमा आइरहेको छ। क्लाइमेट चेन्ज, स्रोतको कमी, सामाजिक मुद्दाहरू, वातावरणीय नियमहरू, यी सबैले गर्दा व्यवसायले आफ्नो काम र रिपोर्टिङमा दिगोपनालाई हेर्नै पर्ने भएको छ। आइक्यानले यो आवश्यकतालाई बुझेरै पाठ्यक्रममा सस्टेनेबिलिटीका कुराहरू समावेश गरेको देखिन्छ।
भनेपछि वातावरणको कुरा मात्रै होइन?
होइन, वातावरण एन्भाइरोन्मेन्टल मात्र होइन, सामाजिक, सोसल र सुशासन, गभर्नेन्स अर्थात् ESG का तीनै पक्षलाई समेट्छ। अब बन्ने सिएहरूले कम्पनीको फाइनेन्सियल स्वास्थ्य मात्र होइन, त्यसको वातावरणीय र सामाजिक असर पनि हेर्न र रिपोर्ट गर्न सक्नुपर्छ भन्ने सोच देखिन्छ। एडभाइजरी तहको एडभान्स फाइनेन्सियल रिपोर्टिङमा यसलाई विशेष जोड दिएको छ।
अनि प्रविधि, टेक्नोलोजी, यसले त लेखा व्यवसायलाई पुरै परिवर्तन नै गरिरहेको छ नि, होइन र? अटोमेसन, डेटा एनालाइटिक्स, एआई, यसबारे के भन्छ पाठ्यक्रमले?
अवश्य, प्रविधि बिना त अब लेखा र वित्त क्षेत्र चल्दैन। सामान्यदेखि जटिल कामहरू अटोमेट हुँदैछन्, ठूल्ठूलो डेटा एनालिसिस गरेर इन्साइट निकाल्नु सामान्य भइसक्यो। साइबर सिक्युरिटी एकदमै ठूलो चिन्ता बनेको छ। यो पाठ्यक्रमले यी परिवर्तनलाई स्वीकार गरेको छ। विद्यार्थीलाई नयाँ प्रविधि र डिजिटल टुल्ससँग परिचित गराउने, डेटा एनालिसिसका बेसिक सिप सिकाउने अनि प्रविधिले ल्याउने जोखिम र अवसर बुझाउने प्रयास गरिएको छ।
तर प्रविधिले सबै काम गरिदिएपछि मान्छेको भूमिका के हुन्छ त?
हो, यहाँ महत्त्वपूर्ण कुरा के छ भने नि, पाठ्यक्रमले प्रविधि आफैमा साध्य होइन, साधन हो भन्नेमा जोड दिएको छ। प्रविधिले जतिसुकै काम गरे पनि त्यसबाट आएको नतिजालाई एनालाइज गर्ने, इन्टरप्रेट गर्ने, क्रिटिकल थिङ्किङ र प्रोफेसनल स्केप्टिसिजम लगाउने अनि स्ट्रेटेजिक निर्णय लिने जस्ता मानवीय सिपको महत्त्व झनै बढेर जान्छ। त्यसैले टेक्निकल लिटरेसी सँगसँगै एनालिटिकल र जजमेन्ट सम्बन्धी सिपमा जोड दिएको छ।
र अन्तिममा व्यावसायिक विकास, प्रोफेसनल डेभलपमेन्टको कुरा पनि रहेछ। यसले के के समेट्छ?
हो, पाठ्यक्रमले टेक्निकल र एनालिटिकल क्षमता सँगसँगै समग्र व्यावसायिक सिप विकासलाई पनि उत्तिकै महत्त्व दिएको छ। डकुमेन्टमा सातवटा मुख्य व्यावसायिक विकासका क्षेत्रहरू छन्। 1. मूल्य अभिवृद्धि, एडिङ भ्याल्यु, संस्थाको लक्ष्य पूरा गर्न योगदान दिने। 2. सञ्चार, कम्युनिकेसन, स्पष्ट र प्रभावकारी रूपमा कुरा गर्ने। 3. निर्णय निर्माण, डिसिजन मेकिङ, सूचना र विश्लेषणको आधारमा निर्णय लिने। 4. नैतिकता र व्यावसायिकता, एथिक्स एन्ड प्रोफेसनलिजम, उच्च नैतिक स्तर कायम राख्ने। 5. समस्या समाधान, प्रब्लम सल्भिङ, जटिल समस्या चिन्ने र समाधान गर्ने। 6. टोली कार्य र नेतृत्व, टिमवर्क एन्ड लिडरसिप, मिलेर काम गर्ने र नेतृत्व लिने। 7. प्राविधिक क्षमता, टेक्निकल कम्पिटन्स, आफ्नो क्षेत्रको ज्ञान र सिप अपडेट राख्ने र प्रयोग गर्ने।
हे, यति धेरै क्षेत्रहरू!
हो, यी सिपहरू पाठ्यक्रमको मूल्याङ्कन र आर्टिकलसिप दुवैबाट विकास र मापन गरिन्छन्।
यो त निकै फराकिलो र भविष्यलाई हेरेर बनाएको जस्तो देखियो। त्यसो भए यो सबैको सार के हो त? यो नयाँ पाठ्यक्रमले सिए बन्न चाहने विद्यार्थी, यो पेसामा लागेकाहरू र समग्रमा सिएसँग काम गर्ने व्यावसायिक समुदायका लागि कस्तो अर्थ राख्छ? यसको मुख्य सन्देश के हो?
यसको मुख्य सन्देश के हो भने आइक्यानले सिए योग्यतालाई खालि परम्परागत लेखा र अडिटको टेक्निकल ज्ञानमा मात्र सीमित नराखेर यसलाई आधुनिक व्यावसायिक संसारका चुनौती र अवसर सामना गर्न सक्ने एउटा समग्र व्यावसायिक योग्यताको रूपमा विकास गर्न खोजेको छ। यो नयाँ योग्यता आधारित मोडेलले सिद्धान्तलाई महत्त्व दिँदै त्योभन्दा बढी जोड नेपाल र विश्वको आजको र भोलिको व्यावसायिक वातावरणका लागि सान्दर्भिक, प्रदर्शन गर्न सकिने सिपहरू, डेमोन्स्ट्रेबल स्किल्समा दिएको छ।
देखाउनै पर्ने सिप।
हो, यसले प्राविधिक गहिराई त दिन्छ नै, तर सँगसँगै नैतिकता, व्यावसायिक संशयवाद, दिगोपनाप्रतिको चेतना, प्रविधिसँगको एडप्टेसन अनि सञ्चार र नेतृत्व जस्ता व्यावसायिक सिपहरूको बलियो जग बसाल्छ। लक्ष्य भनेको केवल लेखापाल वा अडिटर मात्र उत्पादन गर्नु होइन, बरु संस्थालाई स्ट्राटेजिक दिशा दिन सक्ने, रिस्क म्यानेज गर्न सघाउने र दिगो मूल्य सृजना गर्न मद्दत गर्ने विश्वसनीय र मूल्यवान व्यावसायिक सल्लाहकार, ट्रस्टेड बिजनेस एडभाइजर तयार पार्नु हो। यो पाठ्यक्रम सफल भयो भने यसबाट निस्कने सिएहरू परिवर्तनशील व्यावसायिक परिदृश्यमा अझ बढी सान्दर्भिक, सक्षम र प्रभावकारी हुनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ।
सारमा भन्नुपर्दा यो प्रस्तावित पाठ्यक्रम एउटा महत्वाकांक्षी कदम हो। यसले तीन तहको योग्यता आधारित संरचना, अन्तर्राष्ट्रिय मापदण्डसँग तालमेल र नैतिकता, दिगोपना तथा प्रविधि जस्ता भविष्यका लागि नभई नहुने विषयहरूलाई गहिरोसँग एकीकृत गरेर नेपाली चार्टर्ड एकाउन्टेन्टहरूलाई विश्वस्तरीय प्रतिस्पर्धी बनाउने लक्ष्य राखेको छ।
एकदम सही भन्नुभयो। यसले थियोरेटिकल रिगर र प्र्याक्टिकल रेलेभेन्स, अर्थात् सैद्धान्तिक कठोरता र व्यावहारिक सान्दर्भिकता बीच एउटा बलियो सन्तुलन कायम गर्दै चार्टर्ड एकाउन्टेन्टहरूलाई 21औं शताब्दीको जटिल व्यावसायिक वातावरणमा सफल हुन चाहिने ज्ञान, सिप र मान्यताहरूले सुसज्जित गर्ने प्रयास गरेको छ।
आजको यो गहिरो विमर्श निकै जानकारीमूलक रह्यो। यो नयाँ पाठ्यक्रमको संरचना र यसको सोचबारे हामीले विस्तृत रूपमा कुरा गर्यौं।
अब जाँदा जाँदै हाम्रा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ, जुन स्रोतमा आधारित छ, तर जसको स्पष्ट जवाफ त भविष्यले नै देला। प्रविधि र दिगोपना जस्ता विषयहरूलाई यसरी पाठ्यक्रमको केन्द्रमा राख्दा भविष्यका नेपाली चार्टर्ड एकाउन्टेन्टहरूको परम्परागत भूमिका कसरी रूपान्तरण होला? के उनीहरूको कामको प्रकृति र उनीहरूले संस्थालाई दिने मूल्यमा आधारभूत परिवर्तन आउनेछ?
निकै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न हो यो। यसले पक्कै पनि यो पेशाको भविष्य, यसका चुनौतीहरू र सम्भावनाहरूबारे थप चिन्तन र बहस गर्न उत्प्रेरित गर्नेछ। यो परिवर्तनले ल्याउने अवसर र त्यसका लागि गर्नुपर्ने तयारीबारे सोच्नु जरुरी छ।
निश्चय पनि। आजको लागि यति नै गरौँ। अर्को पटक फेरि नयाँ विषय र स्रोतहरूसँगै यस्तै गहिरो विमर्शका लागि भेट्नेछौँ। धन्यवाद।
धन्यवाद।